Hello everyone, welcome to my another video. आजको यस भिडियोमा चाहिँ भनेको मैले यदि तपाईँ विदेश जाने सोचमा हुनुहुन्छ भने चाहिँ ठिकै लागतमा राम्रो आम्दानी हुने देशको बारेमा यस भिडियोमा बताउने छु, कामको बारेमा बताउने छु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर चाहिँ भिडियो पुरा हेर्नुहोला है त। नेपालीहरू भनेको आजभोलि विभिन्न देशमा छरिएर बसेका छन्। सबैको समान सेलरी तलब चाहिँ हुन्छ भन्ने हुँदैन, कसैको अलिक बढी पनि हुनसक्छ भने कसैको ठिकै एभरेजमा पनि हुनसक्छ। तर आज मैले भन्न गइरहेको यो काम देशको बारेमा चाहिँ तपाईँले जानेर बुझेर यदि जानुभयो भने तपाईँहरूले राम्रै आम्दानी गर्न सक्नुहुन्छ। सर्वप्रथम त विदेश जानको लागि कुनै पनि कुराको बेसिक नलेज अथवा जानेको बुझेको छ भने चाहिँ तपाईँहरूलाई विदेश जाँदाखेरि धेरै नै राम्रो हुने गर्दछ। अब धेरै कुरा नलम्बाइकन काम, देश र सेलरीको बारेमा चर्चा गरौँ। तेस्रो नम्बरमा रहेको छ अबुधाबी पिएसभिटी सेक्युरिटी। यदि तपाईँहरू पिएसभिटी सेक्युरिटीमा जान चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले राम्रै आम्दानी गर्न सक्नुहुन्छ। तपाईँहरूमा बेसिक इङ्ग्लिस ल्याङ्ग्वेजको नलेज छ भने अथवा थोरै कामको सेक्युरिटीको गार्डको एक्सपिरियन्स छ भने चाहिँ तपाईँहरूले अबुधाबी सेक्युरिटीमा चाहिँ नेपालको विभिन्न मेन पावरहरूबाट डिमान्ड आएको हुन्छ, त्यहाँबाट चाहिँ तपाईँहरूले अप्लाई गरेर जान सक्नुहुन्छ। यसमा चाहिँ भनेको तपाईँहरूले 2385 दिराम्सदेखि 3200 दिरामसम्म, यानि कि लगभग नेपाली 70,000देखि 1 लाखसम्म चाहिँ तपाईँहरूले कमाउन सक्नुहुन्छ अबुधाबी पिएसभिटी सेक्युरिटी गार्डमा। अबुधाबी पिएसभिटी सेक्युरिटी गार्डमा चाहिँ भनेको तपाईँहरूले 12 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ। भनेपछि कसैको वान डे अफ हुन्छ भने कसैको प्रत्येक दिन ड्युटी रहेको हुन्छ। यो पनि एउटा नेपालीहरूको लागि राम्रो आम्दानी हुने एउटा जब मध्येको एक हो पिएसभिटी सेक्युरिटी गार्ड। पिएसभिटी सेक्युरिटी गार्डमा चाहिँ भनेको एउटा सप्लाई कम्पनी जस्तो हो। जस्तै क्लाइन्टले डिमान्ड गरे अनुसार कुन ठाउँमा डिमान्ड आउँछ त्यही ठाउँमा लगेर चाहिँ सेक्युरिटी प्रोभाइड गर्ने गर्दछ। त्यसमा चाहिँ भनेको तपाईँहरू जस्तै ब्याङ्कमा ड्युटी पर्यो भने तपाईँहरूलाई कुनै ब्याङ्कमा तपाईँलाई खाना एक टाइम खाना फ्री पनि हुनसक्छ, बोनस पनि हुनसक्छ। तपाईँ कस्तो लोकेसनमा पर्नुहुन्छ त्यसमा भर पर्छ, त्यहाँनिर तपाईँले बोनस पनि पाउन सक्नुहुन्छ। यदि बोनस पाउनुभयो भने त राम्रै हुन्छ, तपाईँले खाना पनि एक टाइम पाउन सक्नुहुन्छ। यो चाहिँ भनेको तपाईँ कस्तो लोकेसनमा पर्नुहुन्छ त्यसमा भर पर्छ। सारांशमा भन्नुपर्दा पिएसभिटी सेक्युरिटी गार्डमा चाहिँ भनेको तपाईँले नेपाली रुपियाँ 70,000देखि 1 लाखसम्म बचाउन सक्नुहुन्छ। अब दोस्रोमा रहेको छ मकाउ। मकाउमा चाहिँ भनेको तपाईँहरू क्यासिनो होटेलहरूमा चाहिँ सेक्युरिटी गार्ड कि हस्पिटालिटी, हाउसकिपिङ, क्लिनरहरूमा जान सक्नुहुन्छ। मकाउ भनेको चाहिँ एउटा होटेल क्यासिनो भएको एउटा सानो चाइनाको एउटा पार्ट हो, जहाँ चाहिँ नेपालीहरू धेरै नै सेक्युरिटी जबहरू गर्ने गर्छन्। त्यहाँनिर चाहिँ भनेको क्यासिनो होटेलमा क्लिनर, हाउसकिपिङहरूको कामहरू धेरैजसो डिमान्ड नेपालमा आउने गर्छ। मकाउमा चाहिँ भनेको नेपालीहरू जाने भनेको त डाइरेक्ट कम्पनी कि त सप्लाई कम्पनी। मकाउमा चाहिँ भनेका दुई किसिमका कम्पनीहरू हुन्छन्। यदि तपाईँहरू गल्फ कन्ट्रीबाट रिटर्न सेक्युरिटी गार्ड हुनुहुन्छ अथवा नेपालकै सेक्युरिटी हुनुहुन्छ, तपाईँसँग सेक्युरिटी गार्डको एक्सपिरियन्स छ भने अथवा नेपालको पुलिस आर्मी हुनुहुन्छ, एक्स पुलिस आर्मी हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मकाउ सेक्युरिटी गार्डमा एप्लाई गर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ भनेको तपाईँहरूले राम्रो आम्दानी गर्नु सक्नुहुन्छ। मकाउमा तपाईँ सप्लाई कम्पनीमा पर्नुभयो भने चाहिँ तपाईँले सप्लाई कम्पनीमा सेक्युरिटी गार्डको 26 दिनको 11,600 मोप अथवा पताका भन्छ त्यहाँनिर मकाउको पैसालाई चाहिँ तपाईँले 11,600देखि अथवा 11,700सम्म 26 दिनको कमाउन सक्नुहुन्छ। 26 दिन अथवा फुल महिना तपाईँले चाहिँ काम गर्नुभयो भने 12 घन्टा 13 घन्टा गर्नुभयो भने ड्युटी गर्नुभयो भने चाहिँ तपाईँले त्योभन्दा बढी सेलरी प्राप्त गर्न सक्नुहुन्छ। यानि कि तपाईँले नेपाली रुपियाँ 2 लाख अथवा 2 लाखभन्दा बढी तपाईँले कमाउन सक्नुहुन्छ मकाउ सेक्युरिटी गार्डमा चाहिँ। मकाउमा चाहिँ प्रायः जसो होटेल क्यासिनो भएकोले गर्दाखेरि सेक्युरिटीहरू प्राय होटेल क्यासिनोमा ड्युटी गर्ने गर्छन्। तपाईँ डाइरेक्ट क्यासिनो अथवा डाइरेक्ट होटेलमा चाहिँ पर्नुभयो भने चाहिँ सप्लाई कम्पनीमा पर्नु भएन, तर डाइरेक्ट होटल डाइरेक्ट क्यासिनोमा चाहिँ तपाईँ पर्नुभयो भने चाहिँ तपाईँले 8 घन्टा ड्युटी गरेर तपाईँले 9,000 देखि 10,000 मोप पत्तकासम्म कमाउन सक्नुहुन्छ। 9,000 10,000 देखि 14,000 सम्म तपाईँले कमाउन सक्नुहुन्छ। जस्तै कुनै होटल क्यासिनोमा अलिक बढी पनि हुनसक्छ भने कुनै होटल क्यासिनोमा अलिकति कम पनि हुनसक्छ। यानि कि तपाईँले 2 लाख, मिनिमम 2 लाख रुपियाँ अथवा त्योभन्दा बढी कमाउन सक्नुहुन्छ मकाउ सेक्युरिटी गार्डमा। मकाउ हस्पिटालिटी क्षेत्रमा जस्तै हाउसकिपिङ, क्लिनर, वेटरहरूमा चाहिँ तपाईँहरूले सप्लाई कम्पनीमा पर्नुभयो भने चाहिँ तपाईँले 12 घन्टा ड्युटी गरेर तपाईँले लगभग 8,000 9,000 देखि 12,000 मोपसम्म कमाउन सक्नुहुन्छ। यसमा पनि तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। 1 लाख 1.5 लाखदेखि लिएर 2 लाखसम्म तपाईँहरूले हस्पिटालिटी क्षेत्रमा पनि कमाउन सक्नुहुन्छ। मकाउमा चाहिँ भनेको सेक्युरिटी गार्ड, हाउसकिपिङ, क्लिनर, वेटरको डिमान्ड आउने गर्दछ। यो चाहिँ भनेको तपाईँहरूले काठमाडौँमा रहेका मेन पावरहरू रहेका हुन्छन्, तपाईँहरूले त्यहाँबाट चाहिँ इन्टरभ्यू दिएर चाहिँ सजिलै तपाईँहरू मकाउ जान सक्नुहुन्छ। मकाउ जानको लागि आजभोलि 4 लाख 4.5 लाखदेखि 5 लाखसम्म लिने गरेको छन् मेन पावरहरूले। र नेपालीहरूले चाहिँ मकाउमा भनेको 1 लाखदेखि 2 लाखसम्म पैसा सेन्ड गर्न सक्छन्, बचत गर्न सक्छन्। अब मेन पावरहरूको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले गुगलमा गएर राम्रो मेन पावर खोज्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ र त्यस पछाडि तपाईँले राम्रोसँग बुझेर कुन मेन पावर सही हो बुझेर चाहिँ तपाईँहरूले यसरी एप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूले विदेश एप्लाई गर्दा चाहिँ राम्रोसँग मेन पावर कस्तो हो के हो भेरिफाई गरेर बुझेर मात्र एप्लाई गर्नु होला, नत्र तपाईँहरू फस्न सक्नुहुन्छ। कुरा गरौँ पोल्यान्ड ड्राइभर। जस्तै तपाईँहरू सँग ड्राइभिङ लाइसेन्स छ, ड्राइभिङ एक्सपिरियन्स छ भने चाहिँ तपाईँहरूले पोल्यान्डमा ड्राइभिङ गर्नका लागि आउन सक्नुहुन्छ। यहाँनिर चाहिँ भनेको पोल्यान्डमा ड्राइभरको सेलेरी भनेको राम्रो नै रहेको छ। मा चाहिँ कम्पनी अनुसार ड्राइभरहरूको सेलरी अलिकति फरक फरक नै हुने गरेको छ। जस्तै तपाईँहरू कुनै कम्पनीमा 1500 युरो पनि कमाउन सक्नुहुन्छ भने कुनै कम्पनीमा तपाईँहरूले 2000 युरो पनि कमाउन सक्नुहुन्छ। तर सुरुवाती दिनहरूमा भनेको चाहिँ तपाईँहरूले अलिक कम कमाउन सक्नुहुन्छ र तपाईँले लाइसेन्स पाइसकेपछि यहाँनिर चाहिँ तपाईँहरूले अलिक बढी पनि कमाउन सक्नुहुन्छ। मा चाहिँ भनेको ड्राइभरहरूको ड्युटी भनेको चाहिँ कसैको 8 घन्टा, कसैको 10 घन्टा र कसैको 12 घन्टा पनि हुनसक्छ। त्यो भनेको चाहिँ कम्पनी अनुसार ओटी अथवा काम कति हुन्छ त्यही अनुसार फरक हुन सक्छ। मा चाहिँ भनेको हेभी ड्राइभरको सेलरी अलिक बढी नै रहेको हुन्छ। हेभी ड्राइभरहरू प्रायः जसो भनेको चाहिँ सेन्जेन कन्ट्री, युरोप कन्ट्रीभरि जानुपर्ने पनि हुन्छ, त्यस्ता कामहरू रहेका हुन्छन्, जसले गर्दा राम्रो सेलरी रहेको हुन्छ अनि धेरै आवर्स ड्युटी पनि पर्छ, त्यही अनुसारको सेलरी पनि आउने गर्छ। पोल्यान्डमा चाहिँ भनेको ड्राइभरहरूलाई कुनै कम्पनीले रुम फ्री दिएको हुन्छ भने कुनै कम्पनीमा चाहिँ रुम रहेको हुँदैन, आफैले रुम खोजेर अथवा कम्पनीले रुम खोजिदिएको छ भने त्यसमा रुम रेन्ट तिर्नुपर्ने हुन्छ। प्रायःजसो युरोपमा चाहिँ भनेको खाना बस्न खुद कामदारकै रहेको हुन्छ। ड्राइभर आउनको लागि चाहिँ प्रायःजसो नेपालीहरू दुबईबाट पनि धेरै आउनुभएको छ, कतारबाट, जस्तै गल्फ कन्ट्रीबाट प्रायःजसो गल्फ कन्ट्रीमा ड्राइभिङ गरिरहेका नेपाली दाजुभाइहरू चाहिँ भनेको त्यतैबाट पेसेर डाइरेक्ट पोल्यान्ड पनि धेरैजना आउनुभएको छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने तपाईँ ड्राइभिङ भिसामा आउन सक्नुहुन्छ। पोल्यान्डमा चाहिँ भनेको ड्राइभरले सुरुवाती महिनामा 1-1.5 लाख, 1.5 लाखदेखि लिएर केही महिनापछि ड्राइभरले 2.5 देखि 3 लाख सम्म कमाउने गर्छन् या त्योभन्दा बढी पनि ड्राइभरहरूले कमाउने गर्छन्। पोल्यान्ड चाहिँ ड्राइभरहरूको लागि चाहिँ एकदमै राम्रो सेलरी भएको कन्ट्रीहरूमध्ये पर्दछ। यदि मैले भने जस्तो कामहरूमा तपाईँहरूको एक्सपिरियन्स छ, अनुभव छ भने चाहिँ तपाईँहरूले यी कामहरूमा, यी देशहरूमा तपाईँहरूले जानुभयो भने राम्रो आम्दानी गर्न सक्नुहुन्छ। हस् त यो छोटो जानकारीमूलक भिडियोलाई यहीँनिर समाप्त गर्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला। हस् त, बाई बाई।